प्रस्तुत छ 2082 भाद्र महिनाको 14 गते शनिबार, तदनुसार 2025 अगस्त 30 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ जानकारी गराउनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि दैनिक राशिफल हेर्नका लागि, सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अलको बटनमा गएर क्लिक गर्न नभुल्नुहोला। कुनै पनि चिना टिप्पणी बनाउनु छ अथवा ज्योतिषीय परामर्श लिनु छ, कुनै काम गर्दा अस्तव्यस्त छ, डिसिजन गर्न सक्नु भएको छैन, कामबाट राम्रो प्रतिफल परिरहेको छैन भनेदेखि यहाँहरूले हामीलाई योग्य ठान्नुहुन्छ भनेदेखि स्क्रिनमा रहेको नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ र डाइरेक्ट फोन पनि गर्न सक्नुहुनेछ। आजको बिहान झुल्के घाममा तुला राशिमा रहेको चन्द्रमा बिहान 6:44 पछि वृश्चिक राशिमा प्रवेश गर्नेछन्। यस्तो परिवेशमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्दछ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अवसरलाई पछ्याउन नसक्दा पछि परिनेछ। कुनै ठाउँमा पुग्नु छ भने समयमै पुग्नुहोला। विशिष्ट व्यक्तिहरूको सहकार्य छ भनेदेखि समयमा उपलब्ध हुनुहोला। बेसुरको बोलीले गोपनीयता भङ्ग हुन सक्दछ, त्यसकारण आफू बोल्दा संयम हुनुपर्ने दिन हो। काम बिग्रने डरले सताउन सक्दछ। आत्मविश्वासमा कमी भएको महसुस गर्न सक्नुहुनेछ। दिन ढल्किँदै जाँदा छटपटी बढ्न सक्दछ। कहाँ जाउँ र के गरौँ जस्ता भावनाहरू उत्पन्न हुने खालको दिन छ। आज काम गर्दा तपाईँको गोपनीयता भङ्ग हुन सक्दछ, त्यसकारण अरूसँग बोल्दा थोरै विचार पुर्याउनु पर्ने दिन हो। शत्रुपक्ष नजिकै छन् भने रिस राग क्रोधलाई नियन्त्रण गरी अघि बढ्दा भने विशेष सफलता मिल्ने खालको दिन हो। आजको दिन तपाईँले परिणाम प्राप्त गर्नका लागि थोरै बौद्धिकता प्रयोग गर्नुपर्दछ। बेसुरमा बोल्नु हुँदैन, अनि मात्र तपाईँलाई सफलता मिल्दछ। कुनै कामको टुङ्गो लगाउनु छ भनेदेखि आज जानकार व्यक्तिको, आफूभन्दा माथिका व्यक्तिहरूको निर्णयमा गर्नुपर्दछ। निर्णायक क्षमतामा केही कमी आउन सक्दछ। गुरु अथवा पिताको निगरानीमा गरेको काम सफल हुनेछ। पठन पाठन गर्नेहरूका हकमा पनि थोरै मेहनत बढाउनु पर्ने दिन हो। भाग्यको भरोसामा मात्र यहाँका लागि समय उपयुक्त नहोला। आज प्रयास गर्नुपर्दछ सफलता पाउनका लागि। लगानीका स्रोतहरूमा तपाईँले बन्द व्यापारमा हुनुहुन्छ भनेदेखि गरिरहेका कामहरूमा नै ध्यान पुर्याउनु पर्ने दिन हो। नयाँ कामका लागि त्यति उपयुक्त दिन छैन। नयाँ साइतका लागि र नयाँ कामका लागि लगानी गर्नका लागि बिहान 6:44 भन्दा पहिला गरेको काममा भने प्रतिफल राम्रै पर्छ, तर त्यो समय पछिको समयमा गरेका कामहरूमा विवादित कुराहरू आउन सक्दछन्, विवाद आउन सक्दछ। यसमा भने संयम रहनुहोला। पार्टनरसँग बोल्दा अथवा प्रेम जीवनमा आफ्नो गोपनीयता भङ्ग हुन सक्दछ। तपाईँको कमजोरी पार्टनरहरूले पत्ता लगाउन सक्दछन्। आफूले सम्बन्ध जोगाउनु छ भनेदेखि थोरै संयम भएको राम्रो हुनेछ। नोकरी क्षेत्रमा पनि उतार चढावको स्थिति आउनेछ। गृहिणीहरूका लागि स्वास्थ्यमा ख्याल राख्नुहोला भने आजको दिन जुवातास लटरीमा धन नाश हुन सक्दछ। सट्टापट्टा जोखिम कामबाट थोरै सावधानी भएको राम्रो हुनेछ। मेष राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहनेछ भने भाग्यबल 70% रहनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन सुन्दर पहिरनले व्यक्तित्व निखारिनेछ। समय लागे पनि काम बन्नेछ। नआत्तिनुहोला, धैर्य गर्नुहोला। प्रियजनको साथले दिन रमाइलो रहनेछ। व्यापारमा आम्दानी बढ्ने खालको दिन छ भने भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ। हाँके ताकेका कामहरू बन्ने खालको दिन हो। शत्रुपक्षीहरू परास्त हुनेछन् भने नकारात्मक ऊर्जामा पनि कमी भएको महसुस गर्नुहुनेछ। आज लक्ष्य प्राप्तका लागि गरेका प्रयासहरू खेर जाँदैनन्। कुनै कामहरू गर्नु छ भनेदेखि नरोकिनुहोला। आज धैर्य नगर्नुहोला। आफूले अल्छीपनालाई त्यागेर लगनशीलता भएर आफ्नो कर्म क्षेत्रमा लाग्नुभयो भनेदेखि सफलता मिल्ने खालको दिन हो। तर आजको दिन कुरा काट्ने प्रतिद्वन्द्वी नजिकै छन् भने सचेत रहनुहोला। उनीबाट टाढै रहेर आफ्नो कर्मतिर ध्यान लगाएको राम्रो हुनेछ। आर्थिक उन्नति हुने खालको दिन छ। आफ्नो काम फाइदा मिल्दछ। पठन पाठनमा उत्कृष्ट परिणाम ल्याउने खालको दिन छ आजको दिन। उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरूले पनि आफ्नो कार्यक्षेत्रमा निरन्तर लागि पर्नुहोला र अवसरको खोजी गर्नुहोला। बन्द व्यापारमा पनि आजको दिन आर्थिक उन्नति हुने खालको दिन हो। लगानीहरू बढाउन सक्नुहुनेछ। स्वास्थ्य भने अलिक अस्वस्थ रहे तापनि काममा खट्नुपर्ने स्थिति हुन सक्दछ। आफ्नो ख्याल राख्नुहोला। कार्यक्षेत्रमा थोरै स्वास्थ्यको हिसाबले अथवा परिवारका अन्य सदस्यको स्वास्थ्यको कारणले गर्दा थोरै तनाव हुने हो कि मतभेद हुने हो कि भन्ने खालको दिन रहन्छ। नोकरी गर्नेहरूका लागि आफूले कमाएको रकमलाई जतन गर्ने समय रहेको छ। जग्गा जमिन, घराइसी बन्दोबस्त अथवा सन्तानका खुसीका लागि, सन्तान पक्षका लागि लगानी गर्न सक्नुहुनेछ। दिन राम्रो नै रहनेछ। आजको दिन भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ भने वैदेशिक रोजगारका अवसर पनि तपाईँ वृष राशि हुनेहरूलाई जुट्ने खालको दिन हो। घरदेखि टाढा रहेर काम गर्न पर्ने दिन हुन सक्दछ। प्रेम जीवनमा भेटघाट हुन सक्दछ। आकस्मिक दूरी बढ्नाले तपाईमा केही निराशा भाव आउला, तर आजको दिन राम्रो रहनेछ। वृष राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहनेछ भने भाग्यबल 80% रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन नयाँ अवसर प्राप्त गर्न सक्नुहुनेछ। भौतिक स्रोत साधनहरू जुटाउने खालको दिन हो। दिगो फाइदा हुने काम सुरु हुनेछ। जग बसाउन सक्नुहुनेछ। अध्ययनमा राम्रो प्रगति हुनेछ भने आज लक्ष्यमा सजिलै पुग्न सक्नुहुनेछ। उत्साहजनक प्रतिस्पर्धामा विजय भइनेछ। नयाँ कामले आर्थिक लाभ गराउनेछ। वैदेशिक रोजगारका अवसरहरू पनि तपाईका लागि आउनेछन्। यात्राको समय देखिनेछ भने कार्यक्षेत्रमा सघाउ पुग्ने कामहरू गर्न सक्नुहुनेछ। दिन शुभ र राम्रो रहनेछ। विगतका कमी कमजोरीहरूलाई सुधार्दै अगाडि बढ्नुपर्ने दिन हो। आर्थिक पक्षलाई मजबुत बनाउन सक्नुहुनेछ। स्रोतहरू बढ्ने खालको दिन देखिन्छ। पठन पाठनमा पनि आजको दिन राम्रो प्रगति गर्न सक्नुहुनेछ। IT सेक्टरमा रहेर राम्रो काम गर्न सक्नुहुनेछ। जस्तै आज सिपमूलक कामहरूबाट पनि फाइदा हुने दिन हो। एडिटिङ, मार्केटिङ कामहरू दुवै क्षेत्रबाट सफलता मिल्ने खालको समय देखिन्छ। आज लगानी गर्दा पनि दिन राम्रो हो, तर तपाईँले लोन लिएर काम गर्नु भने, लगानी लगाउँदै हुनुहुन्छ भने थोरै संयमता अपाउनु पर्ने दिन देखिन्छ। आज गरेको लगानीले दिगो रूपमा फाइदा चाहिँ पुग्छ। आफूसँग भएको जे छ त्यही कुराहरूबाट सङ्घर्ष गर्नतिर लाग्नुहोला। त्यसै गरी नोकरी क्षेत्रमा पनि आजको दिन मध्यम खालको देखिएको छ। सेवाग्राहीहरूलाई चित्त बुझाउन अलि धौधौ हुनेछ। कमाएको रकम जतन गर्ने समय पनि देखिएको छ। वैदेशिक रोजगारमा रहेका व्यक्तिहरूलाई आफूमा केही नयाँ योजनाहरू बन्ने खालको दिन हो। मन अस्थिर रहन सक्दछ। समयमा खानपिन र समयमा सुत्ने उठ्ने तिर ध्यान केन्द्रित गर्नुहोला। गृहिणीहरूका लागि आज विशेष गरी तपाईँको स्वास्थ्यको समस्या पुरानो छ भनेदेखि त्यसलाई सुधार्न सक्नुहुनेछ, प्रयास गर्नुहोला। सामाजिक काममा खट्नुपर्ने दिन हो। प्रतिस्पर्धा हुनेछ। आजको दिन प्रयास गरे अनुरूपको प्रतिफल श्रममूलक काम गर्ने व्यक्तिहरूले पनि पाउने दिन हो। शत्रुलाई परास्त गर्न सक्नुहुनेछ। दिन शुभ नै रहनेछ भने आजको दिन तपाईँ मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहनेछ भने भाग्यबल 75% रहनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन बोलीले प्रभावित पार्न सक्नुहुन्छ। कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूले, सामाजिक क्षेत्रमा लागेका व्यक्तिहरूले, त्यसैगरी राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूले आफ्नो पहिचान बनाउन सक्नुहुनेछ। अवसर प्राप्त गर्ने दिन छ। सामाजिक कामबाट मान सम्मान मिल्ने खालको दिन हो। काम गर्दा तपाईलाई केही सहज आउनेछ, सहजीकरण आउनेछ। सामाजिक सञ्जालमा यहाँको चर्चा परिचर्चा हुने खालको दिन छ। तर आज शत्रुपक्ष नजिकै छन् भने मुद्दा मामिला र झैझगडाबाट टाढै बस्नुहोला। बोल्दा शत्रुसँग व्यवहार गर्दा सचेत रहनुपर्ने दिन हो। अरूको अपमान गर्नु हुँदैन। आजको दिन तपाईले अल्छीपनालाई त्याग्न सक्नुपर्दछ र निर्णायक क्षमतामा कमी आउन सक्दछ। नजानेको कुराहरू अगाडि नबढ्नुहोला, नजानेको काममा अगाडि नलाग्नुहोला, घाटा हुन सक्दछ। सट्टापट्टा जोखिमपूर्ण काममा तपाईलाई घाटा हुन सक्दछ। त्यसैगरी जुवातास लटरीमा पनि धननाश हुन सक्दछ। यसमा तपाईँले ख्याल राख्नुहोला, विचार पुर्याउनुहोला। घर बाहिर हुनुहुन्छ भनेदेखि विपरीत लिङ्गप्रति आकर्षण बढ्ने दिन हो। शरीरमा कष्ट आउन सक्दछ, मानसिक तनावहरू आउन सक्दछन्। खानपानमा ख्याल राख्नुहोला। शरीर अस्वस्थ भए तापनि काममा दौडधुपमा खट्नुपर्ने दिन तपाईँका लागि देखिएको छ। दिन अशुभ चाहिँ मान्न सकिँदैन। आज मेहनतीहरूका लागि राम्रो अवसर पनि रहनेछ। विगतका गरेका कामहरूको आर्थिक पाटो चाहिँ उठ्ने खालको दिन हो। विगतमा गरेका कामहरूको मूल्याङ्कन हुनेछ। आर्थिक पक्ष गरेका कामहरूको आर्थिक पक्ष मजबुत हुने खालको दिन छ। फँसेका रकमहरू उठाउन सक्नुहुनेछ। तर आज बन्द व्यापारमा नयाँ लगानी गर्दाखेरि तपाईँ ऋण लिएर गर्दै हुनुहुन्छ भने थोरै संयम रहनुहोला, नआत्तिनुहोला। धैर्यताले तपाईँलाई बिस्तारै सहज मार्ग चुनाउनेछ। गरेको प्रयास खेर जान सक्दछ अथवा तपाईँले आमा अथवा वृद्ध स्त्रीको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने दैनिक काम धन्दाबाट शुभ फल नै मिल्ने खालको समय देखिन्छ। मावली पक्षको मामाको आशीर्वाद पनि लिन सक्नुहुनेछ र मामाको काममा सघाउन सक्नुहुनेछ। नोकरी क्षेत्रमा उतार चढाव स्थिति रहन सक्दछ। पठन पाठनमा प्रतिद्वन्द्वीलाई हराउन अलि हम्य हम्य हुनेछ। आजको दिन कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहनेछ भने भाग्यबल रहनेछ 55%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन हिक्मतले काम बन्नेछ। लगनशीलताले जीवनशैलीमा परिवर्तन आउनेछ। छोटो समयमा तपाईँले उपलब्धि गर्ने सोच्नु भएको छ भने निराशा भाव बढ्न सक्दछ। आज धैर्य गर्न सक्नुपर्दछ। काममा विलम्ब र ढिलासुस्ती आउन सक्दछ। पटक पटकको प्रयासले फाइदा पुर्याउनेछ भने बिहान 6:44 भन्दा पहिला गरेका कामहरूबाट फाइदा हुनेछ। दिन ढल्किँदै जाँदा आत्मविश्वासमा कमी आउन सक्दछ। नकारात्मक विचारहरू अलिक बढ्ने समय हो, त्यसकारण सोचहरूमा संयमता अपनाउनुहोला। कल्पना र भावनामा डुबुल्की मार्ने काम बन्द गर्नुहोला। कुनै पनि समस्या छ भने त्यो समस्याको निकासा खोज्नुपर्ने समय हो। गहिराईमा पुगेर त्यसलाई अध्ययन गरेर व्यक्तिहरूको राय लिएर अगाडि बढ्न सक्नुहुनेछ। निर्णायक क्षमतामा पनि कमी रहन सक्दछ। हजुरहरूका लागि पनि मुद्दा मामिला झैझगडाबाट सकेसम्म टाढै रहने कोसिस गर्नुहोला। सामाजिक सञ्जालमा गलत टिका टिप्पणी गर्नाले दुःख पाइन सक्दछ अथवा तपाईँको मनमा असन्तुष्टि बढ्न सक्दछ। डर त्रासको भावनाहरू जागृत हुन सक्दछ। बोल्दा र लेख्दा विचार पुर्याउनु पर्ने दिन हो। अहङ्कारलाई त्याग्नु पर्दछ। अल्छीपनालाई त्याग्न सक्नुभयो भनेदेखि विशेष उपलब्ध हासिल गर्न सक्नुहुनेछ। ससुराली पक्षको आशीर्वाद लिएर, ससुराली पक्षका व्यक्तित्व, अग्रज व्यक्तित्वहरूको आशीर्वाद लिएर दैनिक काम धन्दामा खट्ने महानुभावहरूका लागि भने दिन शुभ रहनेछ। वैदेशिक अवसरहरू जुट्नेछन्। रोजगारीमा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। गोपनीयतामा भने थोरै भङ्ग हुन सक्दछ, ख्याल राख्नुहोला। पठन पाठन गर्नेहरूका लागि समय राम्रो छ, तर आज भाग्यको भरोसामा मात्रै बस्नु हुँदैन। प्रेम जीवनमा उतार चढावको स्थिति आउन सक्दछ। पार्टनरहरूको समर्थन पनि रहन्छ, तर आजको दिन तपाईँले कसैलाई घात गर्नु हुँदैन। आफ्ना कमी कमजोरीहरू छन् भने सुधारेर अगाडि बढ्ने मेहनत गर्ने व्यक्तिहरूका लागि भने आजको दिन राम्रो रहनेछ र शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ भने भाग्यबल 70% रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन आत्तिने बानीले काम बिग्रन सक्दछ। स्थायी सम्पत्तिमा विवाद हुन सक्दछ। दाजुभाइ दिदीबहिनीसँग तपाईँले बोल्दा विचार पुर्याउनुहोला। सम्बन्धलाई जोगाउनु छ भने आफू संयम रहनुहोला। बुद्धि लगाएर काम गर्नुपर्ने दिन हो भने आज पराक्रम स्थानमा चन्द्रमा रहने दिन हो। यसकारण पनि तपाईँमा केही अहङ्कारहरू बढ्न सक्दछ। आफू संयम भएर प्रयास गर्नुपर्दछ। बन्धुबान्धवहरूसँग तपाईँले कुनै विषयमा छलफल गर्नु छ भनेदेखि तपाईँमा संयमता भाव रहनुपर्दछ। क्रोधलाई भुल्नुहोला र विगतका समस्याहरूलाई भुलेर आफ्ना कमजोरीहरूलाई यहाँले आत्मसमीक्षा गरेर अगाडि बढ्दाखेरि विशेष उन्नति गर्ने दिन हो। निर्णय तपाईँका पक्षमा हुनेछ। व्यक्तिहरूले पहिचान गर्नेछन्। तपाईँमा एक प्रकारको त्यागप्रति समर्पित भाव आउनेछ। बन्धुबान्धवलाई सहयोग गर्न सक्नुहुनेछ भने पठन पाठनमा पनि आजको दिन राम्रो रहनेछ। आफूमा रहेको कुराहरू निखार्न सक्नुहुनेछ। शैक्षिक सुधार हुने खालको दिन हो। आज बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। घरमा आवश्यक पर्ने वस्तुका खरिदका लागि पनि केही आर्थिक समस्याहरू आउन सक्दछन्, त्यसकारण जोह गर्नुहोला। आफ्नो कारोबार राम्रो रहने दिन हो। आर्थिक पक्षलाई सुधार्न सक्नुहुनेछ, गर्नुहोला, प्रयास गर्नुहोला। नआत्तिकन आफ्नो कार्यक्षेत्रलाई अगाडि बढाउनु पर्दछ। नोकरीमा पनि आजको दिन राम्रो रहनेछ। सेवाग्राहीहरूलाई चित्त बुझाउन सक्नुहुन्छ भने आफूले कमाएको पैसालाई चाहिँ लगानीको माध्यमहरू जुटाउन सक्नुहुनेछ। तपाईँ बन्धुबान्धवसँग सहकार्य गरेर अगाडि बढ्दा विशेष पछिलाई फाइदा हुनेछ। जग्गा जमिनमा अथवा घरायसी वस्तुमा लगानी लगाउन सक्नुहुनेछ। आजको दिन तपाईँले प्रेम जीवनमा भने उतार चढावको स्थिति आउन सक्दछ। पार्टनरसँग साना साना कुराहरूमा असमझदारी बढ्न सक्दछ। गृहिणीहरूका लागि स्वास्थ्यमा ख्याल राख्नुहोला। सामाजिक काममा खट्ने व्यक्तिहरूले विशेष उपलब्धि हासिल गर्नुहुनेछ। आजको दिन अरूको अपमान नगरिकन आफू अगाडि बढ्नुहोला। आफ्नो कार्यक्षेत्रलाई अगाडि बढाउँदा विशेष उन्नति नै हुने खालको दिन समग्रमा देखिएको छ। कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 65% रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहनेछ। काम गर्दा अवरोधहरू आउन सक्दछन्, ढिला सुस्तीहरू हुन सक्दछन्। धैर्य गर्न सक्ने व्यक्तिहरूले विशेष उपलब्धि हासिल गर्न सक्नुहुनेछ। काम दोहोऱ्याएर गर्नुपर्ने स्थिति आउन सक्दछ। न्यून प्रतिफलमा चित्त बुझाउँदा पनि तपाईमा धैर्यता रहन सक्नुपर्दछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय देखिएको छ। अल्छीपना बढ्न सक्दछ, अनुशासन भङ्ग हुन सक्दछ। त्यसकारण बोल्दा विचार पुर्याउनु पर्ने दिन हो। साहित्य क्षेत्रमा लागेका, पठन पाठनमा क्षेत्रमा लागेका व्यक्तिहरूले आफूमा रहेको कलालाई निखार्न सक्नुहुनेछ। सङ्गीतमा लागेका व्यक्तिहरूले आफूमा फुरेको कुराहरूलाई टिपोट गर्नतिर लाग्नुहोला। प्रेम जीवनमा व्यक्तिगत भेटघाटका लागि खर्च बढ्न सक्दछ, यात्रा हुन सक्दछ। नजिकै तीर्थस्थल अथवा कुनै ठाउँको अवलोकन गर्न सक्नुहुनेछ। पार्टनरसँग बसेर मिष्टान्न भोजन गर्न सक्ने खालको दिन हो। दिन शुभ रहनेछ, तर खर्चको जोह भने गरेर उपस्थित हुनुहोला। आजको दिन नोकरी क्षेत्रमा पनि आजको दिन राम्रो रहनेछ। कार्य क्षेत्रलाई सघाउ पुग्ने कामहरू बनाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूको साथ र समर्थन रहने दिन हो। तर आज आफूले कमाएको रकम पहिला कुनै माल सामान उधारोमा लिनुभएको थियो भने परिपूर्तिमा ठिक्क हुन्छ भन्ने खालको समय छ। आफूले तिर्न पर्ने ठाउँहरूलाई तपाईँले तिर्न सक्नुहुनेछ। हिसाब किताब मिलाउँदा हिसाब किताबमा अलिक ख्याल गर्नुपर्ने दिन देखिन्छ। अल्छीपनालाई त्याग्नुहोला। स्वास्थ्यमा थोरै समस्याहरू आउला, तर स्वास्थ्य त्यति ठुलो समस्याहरू भने आउँदैन। अन्य ग्रहहरूको स्थिति हेर्दा दिन सुखद नै रहनेछ। तर पहिलेका केही कमजोरीहरू थियो, स्वास्थ्यमा समस्या थियो भने खानपानको गडबडीले पुनः निम्त्याउन सक्दछ। स्वास्थ्यमा अप्ठ्यारोमा पर्न सकिनेछ। ख्याल राख्नुहोला। विचार पुर्याएर अगाडि बढ्दा दिन सुखद र राम्रो हुनेछ। बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। सट्टापट्टामा पनि फाइदा हुनेछ। व्यवसाय पाटो भने उत्कृष्ट नै रहने खालको दिन देखिन्छ। खर्चमा थोरै नियन्त्रण गरी अघि बढेको राम्रो हुनेछ। आजको दिन तपाईँ तुला राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहनेछ भने भाग्यबल 70% रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि बिहानी प्रहरको समयमा सानातिना कुराहरूले सताए पनि, डर त्रास चिन्ता भए तापनि दिन ढल्किँदै गर्दा विभिन्न अवसरहरू जुट्नेछन्। सहयोगीहरूको साथ रहनेछ। काम गर्दा बडो आनन्द र मन प्रसन्न हुने खालको दिन हो। सन्तान पक्षका खुसीका समाचारहरू सुन्न पाउनुहुनेछ। आय आर्जन राम्रो हुनाले भौतिक साधनहरू जुटाउन सक्नुहुनेछ भने आम्दानी बढ्नेछ। रोकिएका कामलाई पुनः सुचारू गर्न सक्नुहुनेछ। व्यापारमा फड्को मार्ने समय छ। लक्ष्य प्राप्त हुने खालको दिन छ। रोकिएका कामहरू बन्नेछन्। नसोचेका ठाउँहरूबाट सहयोगहरू आउनेछन् र अरूलाई मद्दत पनि गर्न सक्नुहुनेछ। समाजमा मान प्रतिष्ठा मिल्ने खालको समय हो। पठन पाठनमा पनि उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। विभिन्न अवसरको खोजी गर्नुहोला। उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरूका लागि रोजगारका अवसरहरू जुड्नेछन्। यहाँको बुद्धिको सही ठाउँमा कदर हुनेछ भन्ने खालको दिन देखिनेछ। कुनै पनि नतिजा राम्रो प्राप्त गर्ने खालको दिन रहनेछ। अवसरहरूको खोजी गर्नुहोला। वृश्चिक राशि हुनेहरूका लागि बन्द व्यापारमा बिहानीको प्रहरमा लगानी गर्दा थोरै विचार पुर्याउनुहोला, तर दिन ढल्किँदै गर्दा सट्टापट्टा वा जोखिमपूर्ण कामबाट पनि फाइदा हुने दिन हो। अवसर विगतलाई भुलेर वर्तमानलाई बलियो बनाउनतिर लाग्नुहोला। पुराना समस्याहरूले थोरै चिन्ताहरू, डरहरू पैदा गर्न सक्दछ, मन क्रान्त हुन सक्दछ। आर्थिक क्रान्ति गर्ने समय देखिएको छ, त्यसकारण रोकिएर नबस्नुहोला। पुराना कुरालाई भुलेर कल्पना र भावनालाई बन्द गरेर अगाडि बढ्नुभएको खण्डमा आजको दिन लक्ष्यमा पुग्न सक्नुहुनेछ। बन्द व्यापार राम्रो रहनेछ भने प्रेम जीवनमा पनि पुराना बिग्रिएका सम्बन्धहरूलाई सुधार्न गरेको प्रयास राम्रो हुनेछ। जीवनसाथीसँग पहिलाका समस्याहरू छन् भने ती समस्याहरूलाई, ती दोषहरूलाई मेटाउने दिन हो। आज खुसी राख्न सक्नुहुनेछ। तपाईँको प्रशंसा पार्टनरले गर्नेछन्। आजको दिन राम्रो रहनेछ, त्यसकारण सम्बन्धलाई सुधार्नतिर लाग्नुहोला। बदलाको भावना नराखिकन कार्यक्षेत्रलाई सघाउ पुग्ने कामहरू अगाडि बढाउन सक्नुहुनेछ। मित्रभाव राम्रो रहनेछ। टाढा हुनुहुन्छ भने प्रेम जीवनमा पार्टनरको याद आउने पनि दिन रहेको छ। मिष्टान्न भोजनको अवसर प्राप्त गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग बसेर दिन सुखद र राम्रो रहनेछ। वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहनेछ भने भाग्यबल 65% रहनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि बिहानी प्रहरमा जुन आशा अपेक्षा गर्नुभएको छ ती आशा अपेक्षामा दिन ढल्किँदै जाँदा निराशा हुने खालको समय छ। तर आज तपाईँले आफूले आफ्नो कमजोरीलाई महसुस गर्न सक्नुपर्नेछ र आज आफ्ना गल्तीहरूलाई सुधारेर अगाडि बढ्नुपर्ने दिन हो। समयमा काम गर्दा तपाईँले चोटपटकदेखि होसियार रहनुपर्ने दिन छ। नखाएको विष लाग्न सक्दछ अथवा नगरेको कामको आरोप लाग्न सक्दछ। काम बने पनि रकम अड्किन सक्दछ। आर्थिक पक्षमा थोरै न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने दिन छ। अरूले श्रमको फाइदा उठाउन सक्दछन्। त्यसकारण संयम रहनुहोला। जोखिमपूर्ण काममा ध्यान नपुर्याउनुहोला, सजग रहनुहोला। दैनिक कामधन्दाहरूमा मात्रै दैनिक कर्महरूप्रति लगनशीलता बढाउनु नै राम्रो हुनेछ। सजग रहनु राम्रो रहनेछ। पठन पाठनमा थोरै उतार चढावहरू देखिन सक्दछ। आज प्रतिद्वन्द्वीहरूलाई हराउनु छ भने अलि धेरै मेहनत गर्नुपर्दछ। भाग्यको भरोसाले मात्र पुग्दैन। आज अलिक अरू कुराहरूले मनलाई डिस्टर्ब गर्न सक्दछ। गेमका लतहरू छन् भनेदेखि ती कुराहरूबाट टाढा रहेर परिवारको निगरानीमा रहनुहोला अथवा गुरुको निगरानीबाट तपाईँले उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। कार्यक्षेत्रमा भने तपाईँका लागि केही असहजहरू आउन सक्दछन्। नोकरीका क्षेत्रमा वादविवादको स्थिति आउन सक्दछ। खानपिनको समस्यालाई ख्याल गर्नुहोला। त्यसै गरी तपाईँलाई आज डिस्टर्ब पुर्याउने व्यक्तिहरू भेटिन सक्दछन्। अहङ्कारलाई त्याग्न सक्नुपर्दछ। संयमता रहन सक्नुपर्दछ। बन्द व्यापारमा पनि लगानी गर्दै हुनुहुन्छ भने बिहान 6 बजेर को भन्दा पहिला गरेको काम 6 बजेर 44 मिनटभन्दा पहिला गरेको काममा फाइदा नै हुने हो। तर त्यसपछि लगानी ऋण लिएर कुनै काम गर्दाखेरि थोरै खर्च बढ्न सक्दछ अथवा आफूले गरेको लगानी खेर जान सक्दछ। यसकारण पनि समयको महत्त्व बुझेर यदि गर्नु नै छ भनेदेखि जानकार व्यक्तिको राय लिएर अगाडि बढ्दा राम्रो हुनेछ। गृहिणीहरूका लागि स्वास्थ्यमा असहजता आउन सक्दछ। दैनिक कामधन्दामा प्रतिफल अलिक कम मिल्ने खालको दिन छ, प्रयास गर्नुहोला। आजको दिन तपाईँले अनुशासनमा रहनुभयो, अहङ्कार गर्नु भएन र सामाजिक सञ्जालमा गलत टिप्का टिप्पणी गर्नु भएन, अरूको अहित सोच्नु भएन भने आजको दिन नराम्रो हुँदैन। धैर्य गर्न सक्नु पर्दछ प्रतिफलका लागि। त्यसकारण आफू संयम भएर अगाडि बढ्नुहोला। धनुराशि हुनेहरूका लागि शुभ अङ्क 1 रहनेछ भने भाग्यबल रहनेछ 60%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन व्यापार बढ्नेछ। दिगो कामको जग बसाउने समय हो। विशिष्ट व्यक्तिहरूले सहयोग गर्नेछन्। तपाईँलाई तारिफयोग्य काम गरी अरूको उपकार गर्न सक्नुहुनेछ भने सामाजिक सञ्जालमा तपाईँको सकारात्मक टीका टिप्पणी हुने खालको दिन हो। आय राम्रो हुनाले भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ। आम्दानी बढ्ने खालको दिन छ। व्यापारमा फाइदा हुनेछ, फड्को मार्न सक्नुहुनेछ। रोकिएका कामहरू बन्नेछन्। प्रेम जीवनमा व्यक्तिगत भेटघाट हुन्छ भने पार्टनरहरूले कुनै उपहारहरू गर्न सक्दछन्। तपाईँका समस्याहरूलाई टारिदिन सक्दछन्, सहयोग गर्न सक्दछन्, मद्दत गर्न सक्दछन्। दिन राम्रो रहनेछ। व्यक्तिगत भेटघाटमा रमाइलोमा बित्ने खालको दिन छ। पठन पाठनमा पनि लाभ स्थानमा नै चन्द्रमाको ग्रहको दृष्टि रहनेछ भने आजको दिन राम्रो रहनेछ। थोरै आज क्रोध बढ्न सक्दछ, माइग्रेनको समस्याहरू बढ्न सक्दछ। दीर्घरोगीहरू हुनुहुन्छ, उच्च रक्तचापका व्यक्तित्व हुनुहुन्छ भने थोरै सजग रहनुपर्ने दिन हो। खानपानको ब्यालेन्स मिलाएर अगाडि बढ्नुहोला। बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ भने आज कम लगानीले पनि दिगो रूपमा फाइदा पुग्ने कामहरू बनाउन सक्नुहुनेछ। आज आफूभन्दा सानाको अपमान गर्नु हुँदैन, त्यसकारण आफूले तपाईँले फाइदा गर्नु छ अथवा दिनमा उत्कृष्ट परिणाम ल्याउनु छ भनेदेखि आज समान व्यवहार गर्नुहोला। दुखी गरिब असहायहरूलाई पनि साथ र समर्थन गर्दै अगाडि बढ्नुभयो भने दिन राम्रो रहनेछ। वैदेशिक अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ र कार्यक्षेत्रमा सघाउ पुग्नेछ। अन्तर्वार्ताहरूमा राम्रो परिणाम ल्याउन सक्नुहुनेछ। कर्मक्षेत्रलाई सघाउ पुग्ने कामहरू बनाउने दिन देखिन्छ। कृषि व्यवसाय श्रममूलक कामबाट पनि आय स्रोतहरू भित्र्याउने दिन छ। पहिला गरेका कामहरूको प्रशंसा बन्नेछ भने थप कामका लागि अझ हौसला बढ्ने दिन हो र थप काम थप जिम्मेवारी प्राप्त गर्ने दिन देखिएको छ। तपाईँ मकर राशि हुनेहरूका लागि आजको दिन राम्रो र सुखद रहनेछ। शुभ अङ्क 1 रहनेछ। भाग्यबल 80% रहनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन आय आर्जनका बाटाहरू खुल्नेछन्। त्यसै गरी प्रेम जीवनमा व्यक्तिगत भेटघाट हुन सक्दछ। अरूप्रति आकर्षण बढ्ने दिन हो। टाढा हुनुहुन्छ पार्टनर भने आफ्नो पार्टनरको यादले सताउने खालको दिन देखिन्छ। कुनै भौतिक उपहारहरू गर्न सक्नुहुनेछ। आम्दानीहरू राम्रो रहनेछ। आजको दिन बढ्ने खालको दिन छ। व्यापारमा फड्को मार्ने समय पनि छ। रोकिएका कामहरू बन्ने खालको दिन तपाईँका लागि देखिएको छ। व्यवसायीलाई विशेष फाइदा हुनेछ। तारिफ योग्य कामले लोकप्रियता मिल्नेछ। सफलताको उचाइमा पुग्ने दिन हो। दिगो फाइदा हुने कामको जग बसाउन सक्नुहुनेछ। पठन पाठन गर्नेहरूका हकमा पनि आजको दिन राम्रो रहनेछ। आफ्नो बौद्धिकताको सही मूल्याङ्कन हुनेछ, कदर हुनेछ। कार्यक्षेत्रमा आज अवसर प्राप्त गर्न सक्नुहुनेछ। रोजगारका अवसरहरू, मार्गहरू खुल्नेछन्। वैदेशिक अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ भने विदेशमा हुनुहुन्छ भने पनि आफूले कमाएको रकमलाई सही ठाउँमा प्रयोग गर्ने अवसर जुर्नेछ। आजको दिन तपाईँले कमाएको रकम थोरै गरिब दुखीहरूलाई अथवा ज्ञानमूलक ठाउँमा लगाउनु भयो, कुनै सिपमूलक कार्यमा लगाउनु भयो भनेदेखि विशेष उपलब्धि हुनेछ। शिक्षाका लागि गरेको लगानी, ज्ञानका लागि गरेको लगानी र सिपमूलक कामका लागि गरेको लगानी खेर जाँदैन। कार्यक्षेत्रलाई सघाउ पुग्ने खालको महत्त्वपूर्ण दिन आजका लागि रहेको छ। आफूमा खराब ह्याबिट छन्, गलत लत छन् भने पनि ती बानीहरूलाई हटाउन आज कोसिस गर्नुहोला। आज विशेष सफलता मिल्नेछ तपाईँका लागि। स्वास्थ्यमा समेत समस्याहरू थिए भने समाधान निस्कनेछ, निचोड निस्कने खालको दिन देखिएको छ। अवसरहरूलाई तपाईँले पछ्याउनुहोला। त्यसै गरी बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। सट्टापट्टाबाट पनि फाइदा हुनेछ। जग्गा जमिन खरिद गर्न सक्नुहुनेछ। दिगो फाइदा हुने जग बसाउन सक्नुहुनेछ। प्रेम जीवन राम्रो हुनेछ। गृहिणीहरूका लागि पनि सामाजिक काममा प्रतिष्ठा मिल्ने दिन हो। सन्तानको खुसीको खबर सुन्ने दिन हो। आजको दिन हाँकेका ताकेका कामहरू बन्नेछन्। श्रममूलक काम गर्ने व्यक्तिहरूका लागि पनि दिन राम्रो र सुखद मान्न सकिन्छ। आजको दिन कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ भने भाग्यबल रहनेछ 75%।
मीन राशि,
मीन राशि हुनेहरूका लागि बिहानी प्रहरमा स्वास्थ्यमा देखिएको समस्या अथवा मानसिक तनाव थियो भने पनि केही मात्रामा सहज हुँदै जाने खालको दिन छ। धार्मिक, सामाजिक, परोपकारी काममा दिलचस्पी बढ्नेछ। अरूको अपमान नगर्नुहोला। सट्टापट्टा जोखिमपूर्ण कामबाट थोरै सचेत रहनुपर्ने दिन हो। विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्दछ। परिवारको जेठो सन्तान हुनुहुन्छ अथवा जेठो छोरी हुनुहुन्छ, जेठो छोरा हुनुहुन्छ भने आजको दिन आफ्नो पैतृक सम्पत्तिमा अंशबन्डाको भावनाहरू, कुराहरू उठ्न सक्दछ। यसबाट पनि तपाईलाई फाइदा नै पुग्ने खालको दिन देखिएको छ। काम गर्दा केही व्यक्तिहरूले असमझदारी देखाए तापनि अन्तिममा परिणाम तपाईका लागि राम्रो नै हुने खालको दिन हो। तर तत्काल रूपमा आज फाइदा भने हुँदैन। आज गरिएको प्रयासले अलिक दिगो रूपमा फाइदा पुर्याउँदछ। पछिलाई फाइदा हुने कामहरू बनाउन सक्नुहुनेछ। प्रेम जीवनमा थोरै भेटघाटको अनुकूल वातावरण नमिल्नाले अथवा पार्टनरसँग असमझदारी बढ्नाले केही समस्याहरू आउन सक्दछन् र टाढा रहेको आफ्नो व्यक्तिको यादमा तडपिनुपर्ने दिन आजका लागि देखिन्छ। खर्चमा थोरै नियन्त्रण गरेको राम्रो रहनेछ। त्यसगरी काम गर्दा तपाईमा अहङ्कारलाई त्याग्न सक्नुपर्दछ। पठन पाठन गर्नेहरूका हकमा भाग्यको भरोसामा मात्र नबस्नुहोला, अलिक मेहनत गर्नुपर्दछ। प्रयास गर्नुभयो भने प्रतिद्वन्द्वीलाई हराउन सक्नुहुनेछ। शत्रुपक्ष नजिकै छन् भने पनि थोरै संयमता अपनाउनु पर्ने दिन हो। मुद्दा मामिला झैझगडाबाट सकेसम्म टाढा नै रहेको राम्रो हुनेछ। मानसिक रूपमा मानसिक तनावको स्थिति आउन सक्दछ। दिनको समयमा, मध्याह्नको समयमा कहाँ जाउँ के गरौँ जस्ता भावनाहरू सिर्जित हुन सक्दछन्। यसमा तपाईँ समस्यामा हुनुहुन्छ भने जानकार व्यक्ति अथवा योग्य व्यक्तिलाई राय माग्न सक्नुहुन्छ, श्वास क्रिया गर्न सक्नुहुन्छ। प्राण योग अभ्यासले तपाईँलाई मनलाई केही शान्त सान्त्वना दिन सक्दछ। त्यसकारण नआत्तिनुहोला, हडबडिनुहोला। पुराना गरेका कामहरूबाट उपलब्धि मिल्ने खालको दिन हो। आज तपाईँ धैर्य गर्न सक्नुभयो, संयमता अपनाउन सक्नुभयो अथवा आमाको स्त्री, वृद्ध स्त्रीको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने तपाईँमा केही अशुभता छ भने पनि न्यूनीकरण हुन्छ। आफूले कमाएको रकम गरिब दुखीहरूलाई दान गर्दा पनि आफ्नो आत्मविश्वास र नकारात्मक ऊर्जामा कमी हुने खालको दिन देखिन्छ। आज मीन राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहनेछ भने भाग्यबल 60% रहनेछ। हस्त आदरणीय दर्शक महानुभावहरू, राशिफलमा जे जोसुकै भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहेको छ। हामीले भने अनुरूप नै यहाँको दैनिक जीवनमा हुनुपर्दछ भन्ने पनि केही छैन, किनभने यहाँको चिना टिप्पणीमा ग्रहहरूको के कस्तो प्रभाव चलिरहेको छ यसबाट पनि फरक पर्ने गर्दछ। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि दैनिक राशिफल हेर्न सुन्नका लागि आजै सब्सक्राइब गर्नुहोला। त्यसै गरी कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, चिना टिप्पणी बनाउनु छ, भने अनुरूपको काम भइरहेको छैन, बिग्रिरहेको छ, अस्तव्यस्त समय छ भनेदेखि चिना कुण्डली एकपटक योग्य ज्योतिषलाई देखाएर परामर्श लिएर अगाडि बढ्न सक्नुहुनेछ। अथवा हामीलाई योग्य ठान्नुहुन्छ भनेदेखि स्क्रिनमा रहेको नम्बरमा फोन गर्न सक्नुहुनेछ, म्यासेज गर्न सक्नुहुनेछ, वाट्सएप गर्न सक्नुहुनेछ। हामी यहाँहरूको जिज्ञासालाई मेटाउने कोसिस गर्नेछौँ। सशुल्क यहाँलाई सेवा गर्नका लागि हामी बिहानी प्रहरदेखि नै दिउँसोसम्म तयार हुनेछौँ। यहाँले आफ्नो उपयुक्त समयमा यहाँले सल्लाह लिन सक्नुहुनेछ, जिज्ञासा लिन सक्नुहुनेछ भन्दै म यहाँहरू माझबाट छुट्टिने अनुमति माग्दछु। नमस्ते, शुभ दिन, शुभ समय।